हाम्रो पाठ 15 नयाँ गीतहरूको संरचनाको बारेमा हामी सिक्दै थियौँ। हजुर, मेरो स्क्रिन देख्दै हुनुहुन्छ त? ल्यापटपको स्क्रिन देखिरहनु भएको छ तपाईँहरूले?
हजुर सर, देखेछ।
ए, यो किन धेरै इसाईहरूले सङ्गीत गर्छन् र त्यहाँ गाउने पनि गर्छन् र कहिलेकाहीँ संसारिक पालाहरू नाच्दैनन् भन्ने विषयमा हामी हेरौँ एक दुईवटा सङ्गीतको महत्त्व। त्यो व्यक्तिहरूले चाहिँ सङ्गीतको महत्त्व चाहिँ जानेको हुन्छ। सङ्गीतले क्रिस्चियनको बिचमा स्वास्थ्यकर सम्बन्धलाई गहिरो तुल्याउँछ। यसले परमेश्वरका जनहरूलाई सँगै बाँध्छ र उनीहरूको जीवनलाई समृद्धि तुल्याउँछ। यसले उनीहरूलाई एक अर्कोमा नजिक खिच्छ र ख्रिस्टद्वारा सम्भव भएको प्रेम र एकतालाई संसारको सामु प्रदर्शन गर्छ। ख्रिस्टले र स्त्रीहरू दुवैसँगको गहिरो सम्बन्धको आनन्द लिनुभयो, यो शुद्ध थियो भनेर भन्छ। अझ हामी हेरौँ, नाच चाहिँ कडा कामुक अधिस्वरहरूको एक अभ्यास हो। नजिकिएर अङ्गा आलिङ्गन गर्दै नृत्य कक्षामा नाचिने नाच वा शरीरलाई हल्लाउने एकै ठाउँमा फनफनी घुम्ने नाच, नयाँ नाच जसमा शरीरलाई फुर्ती साथ हल्लाइन्छ र परमेश्वरले दिनुभएको डेरा अर्थात् शरीरलाई होच्याइन्छ, ती दुवै कडा खालका कामुकता हुन्। यदि नाचमा यस्तो कुनै स्थान छ भने त्यो चाहिँ पति र पत्नी बिचमा उनीहरूको वैवाहिक सम्बन्धको एकान्तमा मात्रै हुन सक्दछन्। अझ हेरौँ ल, किन धेरै इसाईहरूले सङ्गीत गर्छन् र त्यहाँ गाउने पनि गर्छन् भनेर। यो 3 नम्बरमा, 2 नम्बरमा अन्य नाचका शैलीहरू जस्तै ब्यालेट नृत्य अक्सर पर्याप्त टप पटासिने लुगाहरूमा क्रिस्चियनहरूले मनाइ गरेका कुराहरू गरिन्छ, जसले शरीरका संवेदनशील अरूहरू प्रकट गर्दछ र कल्पना गर्ने थोरै ठाउँ छोड्दछ। अब बाइबलले संसारिक ढाँचाको नाचलाई दुष्टसँग जोडेको देखाउँछ। प्रस्थान 32:1-29 सम्म हामीले त्यहाँ पढ्छौँ भने जब मोसा सिनै पर्वतमा चाहिँ दुईटा पार्टीहरू लिएर परमेश्वरको 10 आज्ञालाई लिनको लागि जाँदछ। अनि त्यहाँनिर मोसा 40 दिन 40 रात हराउँछ। त्यसपछि हारुन र इजरायलले के भन्छ भने अब मोसा कहाँ गए कसैलाई खबरै छैन, पत्तै छैन, अब हामी आफ्नै निम्ति सुनको बाछा बनाएर चाहिँ हामी पुजौँ भनेर भन्छ। अनि हारुनले सबै इजरायलीहरूको सुन जति पनि बहुमूल्य धातुहरू चाहिँ लिएर अनि सुनको बाछा बनाउँछ। अनि त्यो बाछा वरिपरि नाच्दै गरेको हुन्छ। अनि जब मोसाले माथिबाट अनि सियोन पर्वतबाट फर्किने क्रममा जब मोसा र अरूले त्यो सुन्छ अनि त्यसपछि मोसा तल आएर हेर्दाखेरि बाछाको अगाडि पो सबैजना ल इजरायल के अरे मिश्रबाट छुट्याएर ल्याउने तपाईँ नै हो भनेर नाच्दै गरिरहेको, बाछाको वरिपरि नाच्दै गरिरहेको देख्छ। अनि मोसाले त्यतिखेर नै यो दुई शिलापाटी रिसले भुइँमा फालेर त्यो दुई शिलापाटीको टुक्रा टुक्रा भएको घटना हामी थाहा पाउँछौँ। यहाँनिर हारुन परमेश्वरसँग मोसासँगै परमेश्वरले गर्नुभएको आश्चर्य काम देखे तापनि यहाँनिर इजरायलीहरूसँग उनको बाछा तिमी नै हामीलाई मिश्रबाट ल्याउने ईश्वर हो, परमेश्वर हो, एकमात्र परमेश्वर भनेर नाचेको देख्दाखेरि त्यहाँ बाछाको अगाडि नाचेको हामी यहाँ थाहा पाउँदछौँ। यो प्रस्थान 32:1-29 सम्म हामी हेर्छौँ भने सुनको बाछा भन्ने शीर्षक छ, तपाईँले पछि पढ्न सक्नुहुन्छ। नाचेको कुरो पद 19 मा उल्लेख गरिएको छ। त्यससँग के जोडिएको थियो हामीले पद 4 र पद 25, यदि तपाईँसँग बाइबल छ भने हामी यो पद पढ्नेछौँ। कसैसँग बाइबल छ भने तपाईँले पढ्न सक्नुहुन्छ है। पद 4 र पद 25।
प्रस्थान 32:4 है, मेरोमा इन्डियन संशोधन छ, बेङ्गलोर संशोधन। यसरी लेखेको छ, औ तिनले तिनीहरूका हातबाट लिएर खोप्ने हतियारले खोपेर ढालेर एउटा बाछो बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका परमेश्वर यही हो।
के हो, के भन्दैछ यहाँनिर भन्दाखेरि?
र
हजुर हजुर पढ्नुहोस् न,
25 है सर।
25 नै पढिदिनुहोस्।
मोसाले देखे कि मानिसहरू त छाडा भइसकेछन्, किनकि तिनीहरूका बेरीका सामने हाँसोको कारण बन्नलाई हरुनले तिनीहरूलाई छाडा बनाइसकेका रहेछन्।
अब यहाँनिर पद 19 मा हामी हेर्छौँ भने त्यहाँ नाचेको छ उनीहरू, अब बालको मूर्तिलाई बिचमा राखेर घुमी घुमी नाचेको छ। अनि यहाँ भन्दैछ मिश्रदेखि छुट्याएर ल्याउने चाहिँ बाल नै हो भनेर उनीहरूले त्यो प्रकारको वर्सिप गर्दै त्यो प्रकारले कराउँदै चिच्याउँदै भन्दै अनि एकदमै छाडा भएको भन्ने कुराहरू चाहिँ यहाँनिर दर्शाउँछ। त्यसकारण बाइबलले सांसारिक ढाँचाको नाचलाई चाहिँ दुष्टसँग जोडिएको देखाउँछ। हामीले पनि बेला बेलामा सेकुलर कन्सर्टहरूमा होइन, मेलाहरूमा, विवाहहरूमा, कुनै पनि त्यस्तो चाडहरूमा हामी सांसारिक गीतहरूमा नाचेको मान्छे हेर्छौँ भने त्यहाँनिर ओभर छाडा भएको हामी देख्छौँ, एकदमै छाडा। एक त सेकुलर गीतहरूको त्यो के भन्छ त्यो शब्दहरू नै त्यस्तै खालको हुन्छ होइन, अनि झन् त्यसमा त त्यो अनुसारको नाच गरिसकेको झन् ओभर छाडा हामी भएको थाहा पाउँछौँ। अनि हामी मत्ती 14 को 1 देखि 12 सम्म हामी यो पछि पढ्नेछौँ, अहिले नपढौँ। नाच नै त्यस्तो माध्यम थियो जसले व्यभिचारी हेरोदलाई बप्तिस्मा दिने यूहन्नालाई मारिदिनेसम्म तुल्यायो। यो घटना हामीलाई थाहा छ नि त होइन। हेरोद राजाको जन्मदिनमा उसको आफ्नै छोरी नाच्दाखेरि सबै आगन्तुक पाहुनाहरूलाई चाहिँ के गरेको छ, खुसी पारेको छ। अनि त्यसपछि हेरोद राजाले के प्रतिज्ञा गर्छ भन्दाखेरि, तिमीले जेसुकै माग, मेरो आधा राज्य पनि म तिमीलाई के गर्छु, दिनेछु भनेर भन्छ। किनभने त्यो नाचले गर्दा उसलाई त्यो एकदमै त्यो प्रेरणा जागेको नि त। अनि त्यसपछि त्यो उसको छोरीले के मागौँ के मागौँ थाहा नै हुँदैन होइन। अनि उसको जुन हेरोद राजाको आफ्नै भाइको, माफ गर्नु भाइ हो कि दाइ मैले बिर्सेँ, बुहारीसँग चाहिँ सम्बन्ध छ व्यभिचारी। अनि उसको आफ्नै आमाको आमा गएर के मागौँ त, मलाई राजाले यस्तो भन्यो भन्दाखेरि अनि उसको आमाले के जवाफ दिन्छ भने बप्तिस्मा दिने यूहन्नाको शिर माग, शिर काटिदियो भने। त्यस घडी नाचिसकेपछि राजा खुसी भयो। अनि माग्दाखेरि के भन्यो भने बप्तिस्मा दिने यूहन्नाको मलाई शिर चाहियो भन्छ। अनि त्यस घडी अनि हेरोद राजाले आफ्नो सेवाहरूलाई बप्तिस्मा दिनेको झ्यालखाना भएको बप्तिस्मा दिने यूहन्नाको शिर काटेर ल्यायो भन्छ। अनि उसले शिर काटेर थालमा ल्याएर त्यो नाचेर खुसी पार्ने छोरीलाई चाहिँ हेरोद राजाले उपहार दिन्छ। अब यहाँनिर के थाहा पाउँछ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, व्यभिचारी मानिसले एउटा पापी मानिसले एउटा परमेश्वरको जनलाई मारेको कुरा हामी यहाँ थाहा पाउँछौँ। तर माध्यम चाहिँ के हो भन्दाखेरि नाच हो भन्ने यहाँनिर हामी थाहा पाउन सक्छौँ। अब कोही कोही क्रिस्चियनहरूले राजा दाउदले प्रभुको सामु नाचेका थिए भन्ने देखाउँछन्। त्यहाँ के भइरहेको छ भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण छ। दाउद एक्लै नाचिरहेका थिए र यो चाहिँ प्रभुको सामु अति आनन्दको प्रस्फुटन थियो। उनले स्त्रीहरूले आफ्नो पाखुरीमा च्यापेर समाएर र अझै भन्नुपर्दा कामकथामा एकै ठाउँमा फनफनी घुम्ने जसरी नाचिरहेका थिएनन्। अब अहिले सांसारिक नाच्नु र दाउदले नाच्नुमा फरक छ है। यहाँनिर हामी हेरौँ, उनले त करारको सन्दुक आइपुगेकोमा प्रसन्न हुँदैछ, तल माथि उफ्रँदैछ, घुम्दैछ, उनको कुर्कुच्चा बजाउँदैछ र आफ्नो हातहरू तरङ्ग जसरी हल्लाउँदैछ। यस्तो गर्दा सबै यस्तो देखिन्छ कि यस प्रकारको नाचले दाउद आफैलाई नाङ्गो पोसाकविहीन तुल्याए र उनको श्रीमतीसँगको समस्याको भाग बन्न गयो। यो नाच बालकको जस्तो उत्साही भएर गरिएको र प्रभुलाई प्रशंसा गरिरहेको निर्दोष नाच हुन सक्छ, तर यो आजको समाजमा गरिने नाच जस्तो खालको भने थिएन। अब हेर्नुहोस् त, यो नाच छुट्टै प्रकारको नाच हो जहाँ दाउद चाहिँ परमेश्वरको सन्दुक धेरै समयसम्म चाहिँ अरू ठाउँमा अरू चाहिँ जग्गामा थियो, तर जब दाउदले परमेश्वरको करारको सन्दुक चाहिँ ल्याउनु भयो त्यसपछि ऊ दाउद एकदमै परमेश्वरको सामु प्रसन्न भएर अनि एकदमै आराधना गरेर चाहिँ नाचेको घटना हामी यहाँ थाहा पाउँछौँ। अनि यहाँ चाहिँ दाउद एक्लै नाचेको भन्ने कुरा हामी थाहा पाउँछौँ, यहाँ कुनै समूहमा नाचेको छैन। त्यसकारण ऊ नाच्दा नाच्दै उसको लगाएको सबै पोसाकहरू पनि फुस्केर ऊ यतिसम्म चाहिँ परमेश्वरमा चाहिँ एउटा आराधना गर्दै गरेको थियो अनि भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर थाहा पाउने। अब यहाँ हेर्नुहोस् त, तपाईँले देख्दै हुनुहुन्छ सबैजनाले, किन क्रिस्चियनहरू आफ्नो सङ्गीतमा छनौट राख्छन्, जो चाहिँ रक सङ्गीत, लोक सङ्गीत अनि कन्ट्री एन्ड वेस्टर्न र अन्य शैलीको सङ्गीतको साटो आत्मिक सङ्गीत सुन्छन् भनेर यहाँ कोही कोही क्रिस्चियनहरू सङ्गीतको यहाँ हेर्दै जाउँला हामी मुद्दा व्यक्तिगत स्वादको कुरा मात्रै हो भनी विश्वास गर्छन्। कोही परम्परागत सङ्गीत, अरूले ज्याज र लोक र वेस्टर्न सङ्गीत, रक, रिदम र ब्लुज सङ्गीत, अमेरिकी अश्वेतहरूको लोकप्रिय गीत र यस्तै रूपमा रुचि राख्छन्। यद्यपि कुरा यस्तो होइन, सङ्गीतको शैली कसै कसैले सुझाए जस्तो स्तर रहित छैन। वर्णमालामा स्तरयुक्त छ, तर गलत अक्षरहरू सँगै मिलेर निन्दाको कुराहरू, अनैतिक शब्दहरू, वाक्यहरू, विचारहरू र कथाहरू बन्दछन्। अब यहाँनिर हेर्नु, सङ्गीतको बारेमा यहाँ अलिकति यहाँ कुरा गरिएको छ। अब यहाँनिर सङ्गीतको निम्ति परमेश्वरको स्तर, असल ईश्वरीय सङ्गीत आत्माले भरिएको जीवनको अभिव्यक्ति हो। हामी यो खण्डलाई हामी पढ्छौँ भने एफिसी 5:18 भन्दछ, मलाई आत्माले भरिन गाउन निर्देशन, हामीलाई आत्माले भरिन र गाउन निर्देशन दिन्छ। कस्तो प्रकारको गीत सङ्गीत गाउने? एफिसी 5:19-20 तीन प्रकारको सङ्गीतको बारेमा उल्लेख गरिएको छ। हामी हेरौँ त एकचोटि। पहिलो नम्बरमा सङ्गीतमा पवित्र शास्त्रको पदहरू जोडिएको छ, भजन, स्तुति आदि आराधना अनि गीतहरू र ख्रिस्टलाई उचाल्ने गीत सङ्गीतहरू जसले व्यक्तिको नयाँ आत्मिक स्वभावको बारेमा भन्दछ, तर पुरानो शरीर शारीरिक स्वभावको बारेमा भने होइन। कलसी 3:16 अनुसार क्रिस्चियनहरूको गीत सङ्गीतले एक अर्कालाई यिनीहरू गीतहरू कहाँबाट आउँछन्? ती व्यक्तिहरूबाट जसले ख्रिस्टको वचनलाई आफूभित्र प्रशस्त गरी सारा बुद्धिसाथ राख्दछन् भनेर पद 16 हामीलाई बताउँछ। क्रिस्चियन गीत सङ्गीत के हो त? हामी यो हेरौँ अलिकति। क्रिस्चियन गीत सङ्गीत के हो त? क्रिस्चियन गीत सङ्गीत के हो भन्ने बुझ्नको लागि पवित्र धर्मशास्त्रबाट क्रिस्चियन के हो भन्ने कुरा बुझ्नुपर्छ। बाइबलले क्रिस्चियनलाई निम्न तरिकाले व्याख्या गर्छ। 1 नम्बर 2 कोरिन्थी 5:17, यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितेगएका छन्, हेर अब नयाँ आएका छन्। पहिलो यूहन्ना 4:5, 5:4, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि विजय प्राप्त गर्छ। पहिलो पत्रुस 1:14-15, 14-16 आज्ञाकारी बालकहरूले चाहिँ आफूले आफ्नो अज्ञानतामा गरेका पहिलाका अभिलाषाहरू अनुसारको नबनाऊ, तर जसरी तिमीहरूलाई बोलाउनु पवित्र हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सबै प्रकारको चालचलनमा पवित्र हो, किनकि यो लेखिएको छ तिमीहरू पवित्र हो किनकि म पवित्र छु। 4 हेरौँ त रोमी 8:29, किनभने जसले उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो, यसैले कि उहाँ चाहिँ भाइहरूको बीचमा जेठा हुन्। क्रिस्चियन हुनु भनेको ख्रिस्ट जस्तै हुनु हो। क्रिस्चियन गीत सङ्गीत त्यो हो जसले ख्रिस्ट जस्तै हुने कुरालाई देखाउँछ। क्रिस्चियन गीत सङ्गीत त्यो हो जसमा शब्दहरू, सङ्गीत र प्रस्तोताहरू र प्रस्तुतिहरूले ख्रिस्टको स्वरूपलाई पक्का गर्ने अभ्यास गर्दछ। अलिकति यो थ्योरी जस्तै अल्छी लाग्दो भए पनि अलिकति महत्त्वपूर्ण छ यो, त्यसकारण म यहाँनिर गर्दैछु।
नयाँ गीतको सिद्धान्त ख्रिस्टलाई आफ्नो मुक्तिदाता भन्ने विश्वास गर्ने व्यक्तिमा हुने प्रगतिको चित्रण निम्न रेखाचित्र दिन्छ। नयाँ जन्म, नयाँ सृष्टि, नयाँ गीत। नयाँ जन्मले एक व्यक्तिलाई ख्रिस्टमा एउटा नयाँ सृष्टि बनाउँछ अनि त्यसपछि उसँग एउटा नयाँ गीत हुन्छ। मुक्तिको समयमा एक व्यक्तिभित्र पवित्र आत्माको बसोबास हुँदछ र त्यसपछिबाट पवित्र आत्माले भरिएको हुन्छ। त्यस बखत हुने एउटा परिवर्तन के हो? आत्माले भरिएका क्रिस्चियनहरूले नयाँ गीत अपनाउँछन्, भजनहरू, स्तुति गानहरू, आत्मिक गीतहरू। एपिसी 5:18-19 अनुसार सम्भवतः अनात्मिक सङ्गीतलाई पछाडि छोडिन्छ र विश्वासीहरूले उनीहरूको हृदयमा अनुग्रहका साथ प्रभुको निम्ति गाउँछन्। कलस्सी 3:16। पुरानो जीवनका पासोहरूलाई पछाडि छाडिन्छ जसमा सङ्गीत पनि समावेश हुँदछ। हामीसँग एउटा नयाँ गीत हुनेछ भनेर प्रकट गर्ने अन्य खण्डहरू यी नै हुन्। भजन सङ्गीत 33:3 र बाँकी यशैया 42:10 र प्रकाश 5:9 र 14:3 हामी यी कुराहरू पाउँछौँ। यी माथि 2 नम्बरमा रहेका पदहरूले सङ्गीतको चरित्रलाई व्याख्या गर्दछ, सङ्गीतको प्रकारको होइन। पुरानो नियममा अनुवाद गरेको नयाँ भन्ने शब्द हिब्रूमा पाडस हो। नयाँ नियममा अनुवाद गरेको नयाँ भन्ने शब्द ग्रिकमा केइनोसु हो। वास्तविकता यी दुवै शब्दहरूको क्रिस्चियनहरूलाई मनाइ गरेको कुरा अर्थात् अर्थ एउटै छ। एकदम नयाँ वा समयको सन्दर्भमा नयाँको विरुद्धमा नयाँ गुण र नयाँ ताजापन भएको अनुवादको टिप्पणी हो। यो चाहिँ अनुवाद गरेको हो। अनि सङ्गीतले हामीलाई गहिरो असर पार्दछ। जब फिलिप श्वासको परेड कदम मिलाएर गरिने हिँडाइ जस्तै स्टार्स एन्ड स्ट्राइप्सले हामीलाई कडा भएर कोठा वरिपरि परेड गर्न मन लगाउने खालको उत्तेजना पैदा गर्छ। आर्गनको मधुर सङ्गीतले धेरै मानिसहरूलाई धार्मिक र चिन्तनशील महसुस गराउँछ। अर्गनको कडा सङ्गीत हकी खेलमा खेल टोलीलाई र्याली गराउन, दर्शकहरूलाई संलग्न गराउन प्रयोग गरिन्छ। प्रेम गीत सङ्गीतले तपाईँलाई भावुक बनाउन सक्छ। सङ्गीतले मानिसलाई लडाइँमा साहस दिन सक्छ वा तिनीहरूलाई आँसु झार्न सक्छ। खुद्रा पसलेहरूलाई ग्राहकहरूलाई धेरै किन्न सकोस् भनी लोभ्याउन किनमेल गराउने प्रकारको सङ्गीतमा हजारौँ रुपियाँ खर्च गर्छन्। यो निर्विवाद छ। सङ्गीतले हामीलाई गहिरो भावनात्मक आत्मिक प्रभाव पारेको हुन्छ अथवा पार्दछ। ईश्वरीय असल र अस्वास्थ्यकर सङ्गीतको बीचमा भिन्नता चाहिँ यो हो कि ईश्वरीय सङ्गीतले लयलाई जोड दिन्छ, जबकि शारीरिक सङ्गीतले सुर र लयलाई थोरै मात्र ध्यान दिँदै तालमा दबाब दिन्छ र शरीरलाई उत्तेजित पार्दछ। खराब सङ्गीतको शैलीहरू, यहाँ हाम्रो टिप्पणीहरू चाहिँ सङ्गीतको तीनवटा शैलीहरूमा सीमित गरिएको हुनेछ। लोकगीत, यो वेस्टर्न गीत सङ्गीत अनि रक एन्ड रोल र समकालीन क्रिस्चियन गीत सङ्गीतहरू, कन्टेम्पोररी क्रिस्चियन म्युजिक भनेर हामी यहाँनिर पाउन सक्छौँ। अब रक सङ्गीत किन खतरा छ, यहाँ छोटो वर्णन गर्नुहोस् है। धेरै जसो चर्चमा अहिले रक सङ्गीतलाई चाहिँ प्रायोरिटी दिइरहेको हामी पाउँछौँ, तर यसमा पनि किन यो खतरनाक छ भन्ने कुरा हामी हेर्नेछौँ। ताल शारीरिक हुन्छ है, यसको रक सङ्गीतको ताल चाहिँ एकदमै शारीरिक हुन्छ। ढुकढुकी नसाको गतिलाई तीव्र पार्ने जसले शरीरलाई आह्वान गर्दछ। साथै रक एन्ड रोलसँग सबै कुरा जोडिएपछि त्यसले अशुद्ध विचारहरू कार्य उत्पन्न गराउँछ। गीतको बोलले मुख्य गरी चारवटा कुराहरूलाई जोड दिन्छ: यौन, लागु पदार्थ, विद्रोह, शैतानवाद। रक एन्ड रोलका गीतहरूमा समेत धेरैजसो यौनिक अधिस्वरहरू हुँदछ। अब हामी पाठ 16मा हामी जानेछौँ। अघिसम्म हामी पाठ 15 हेरिरहेका थियौँ। ल, हामी राजकीय पुजारी हौँ भन्ने पाठ 16बाट हामी हेर्नेछौँ। पहिलो पत्रुस 2:9 पद अनुसार चाहिँ तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी अनि परमेश्वरको निजी प्रजा हौ भनेर यहाँनिर बताएको छ। पाँचौँ पनि आत्मिकी बलिदान चढाउने पवित्र पुजारी, उहाँको आश्चर्यपूर्ण कार्यहरू घोषणा गर। पहिलो पत्रुस 2:5 हामी हेर्छौँ भने यहाँनिर यो कुराहरू पाउँछौँ। येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ। हिब्रू 5:5 र 10:11-14 सम्म। बाइबलले हामीलाई के बताउँछ भने हामी चाहिँ सच्चा आराधकहरू अर्थात् सच्चा परमेश्वरलाई पुज्ने पुजारीहरू हौँ।
एकजनाले पढिदिनुहोस् त, पहिलो पत्रुस 2:5 एकजनाले अनि 9 एकजनाले पढिदिनुहोस् त। हजुर बाइबल छ भने पढिदिनुहोस् त कसैले।
पहिलो पत्रुस
लेखिएको छ, उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर पहिलो पत्रुस भन्नुभयो सर।
पहिलो पत्रुस 2:5 र 9।
2:5 यसरी लेखिएको छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ धार्मिक घर बन्दै जाऊ। 9 यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन।
आमेन। अब यो पद अनुसार चाहिँ हाम्रो प्रधान पुजारी जस्तै बनिनको लागि, अर्थात् हाम्रो प्रधान पुजारीलाई उहाँको आश्चर्य कामहरूको घोषणा गर्नको लागि, उहाँलाई महिमा दिनको लागि चाहिँ अनि पहिलो पत्रुस 2:9 अनुसार हामी ती चुनिएका राजकीय पुजारीगिरी हौँ। उहाँको महिमाको लागि, उहाँलाई बलिदान चढाउनको लागि, उहाँलाई आराधना गर्नको लागि हामी चुनिएका, उहाँका आत्माको छाप दिएका र उहाँको रगतले किनिएका वास्तविक पुजारीगिरीहरू हौँ। पुरानो समयमा चाहिँ परमेश्वर आफैले कसले पुजारीगिरी, लेवीको कुलले मात्र पुजारीगिरी गर्न सक्थे अथवा पुजारी पदमा जान सक्थे भनेर एउटा त्यहाँनिर व्यवस्थामा नियम बनाएको थियो भने अहिले त्यो नियम चाहिँ ब्रेक भएर अहिले ख्रीष्टको रगतले धोएका, अर्थात् ख्रीष्टले त सबै संसारका मानिसलाई धोइसक्नु भएको छ, तर त्यसमा विश्वास गरेर तपाईँ नै मेरो मुक्तिदाता प्रभु हो भनी विश्वास गरेर, साँचो रूपमा विश्वास गरेर स्वीकार्ने हरेक विश्वासीहरूलाई चाहिँ परमेश्वरले उहाँको साँचो पुजारीको रूपमा यहाँनिर ख्रीष्टले हामीलाई बताउनु भएको छ। अर्थात् तपाईँ अनि म चाहिँ साँचो पुजारी हो। यसकारण हाम्रो सोचाइमा चाहिँ के आउन सक्छ भने होइन, के अरे आराधना गर्ने आराधक लिडरहरू चाहिँ साँचो पुजारी हो भन्ने जस्तो हामीलाई लाग्न सक्छ, होइन पास्टर मात्रै साँचो पुजारी हो जस्तो लाग्न सक्छ, होइन अगुवाहरू मात्रै लास्ट साँचो पुजारी हो जस्तो हामीलाई लाग्न सक्छ होला। तर बाइबलले भन्छ पहिलो पत्रुस 2:9 चाहिँ हरेकको लागि हो। हरेक विश्वासी जसले ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी विश्वास गर्नुभएको छ सबैको लागि हो। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारी, पवित्र जाति भनेर प्रभुले हामी सबैलाई भन्नु र बताउनु भएको। त्यसकारण हामी अरू रिलिजियस भन्दा फरक के छ भनेदेखि अरू रिलिजियसमा चाहिँ पूजाआजा गर्नको लागि, आराधना गर्नको लागि पुजारी भएर, गुरु भएर होइन, अनि एउटा के भन्छ अब त्यसलाई मन्दिरमा बस्ने चाहिँ पूजा गर्ने व्यक्तिको माध्यमबाट जानुपर्छ भने बाइबलले हामीलाई हामी स्वयं परमेश्वरमा हामी एउटा पुजारी गिरी हो भनेर हामीलाई उहाँले बनाउनु भएको छ। त्यसकारण हामी यो कुरो चाहिँ भुल्नु र बिर्सिनु हुँदैन। हामी हरेक जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ हामी चाहिँ उहाँका पुजारी गिरीहरू हौँ। हामी उहाँलाई महिमा दिने, उहाँलाई आदर गर्ने व्यक्तिहरू हौँ। र हाम्रो महिमा, हाम्रो आदर चाहिँ कसैको माध्यमबाट होइन, तर डाइरेक्ट हामी उहाँलाई हाम्रो महिमा र आदर हामी दिन सक्छौँ। ख्रीष्ट येशू हाम्रो प्रधान पुजारी हुनुहुन्छ। हिब्रू 5:5 हामी हेर्छौँ भने र 10:11-14 हामी हेर्छौँ भने हाम्रो प्रधान पुजारी चाहिँ उहाँ हुनुहुन्छ। अनि हामी प्रधान पुजारीको नक्कल गर्ने, प्रधान पुजारीलाई अनुसरण गर्ने हामी चाहिँ पुजारी हौँ भनेर हामी यहाँनिर हामी थाहा पाउँछौँ। हामीलाई परमेश्वरको पुजारीहरू तुल्याउनु भएको छ। प्रकाश 1:16 पुजारी र परमेश्वर मानिस बिचको मध्यस्थ सेवा गर्ने व्यक्ति हो। हेर्नुहोस् है, पुजारी परमेश्वर र मानिसहरू बिचको मध्यस्थ सेवा गर्ने एउटा व्यक्ति हो। हामी चाहिँ मानिस र परमेश्वर बिचको मध्यस्थ गर्ने सेवा गर्ने व्यक्तिहरू हौँ। अब यसलाई कसरी बुझाउन सकिन्छ भन्दाखेरि अघि पनि मैले भने हिन्दू धर्मशास्त्रमा केही पूजा आजा गर्नु पर्यो भने चाहिँ, अर्थात् परमेश्वरलाई महिमा दिनुपर्ने भने चाहिँ मध्यस्थ भएर, अर्थात् के भन्छ त्यसलाई, त्यो गुरु भएर हामी जानु पर्थ्यो भने अहिले चाहिँ पुजारी भनेको तपाईँ हामी सबै ख्रीष्टको रगतले हामीलाई पुजारीगिरीमा परमेश्वर हामीलाई ल्याउनु भएको छ। यो चाहिँ एउटा मध्यस्थकर्ताको सेवा गर्ने व्यक्तिको रूपमा चाहिँ हामीले यहाँनिर बताउँछ, जसले मानिसलाई परमेश्वरको इच्छा के छ सो बताइदिन्छ, उनीहरूको आवश्यकता प्रार्थनाद्वारा परमेश्वरका पुर्याउँछ, साथै आज्ञाकारितामा उहाँको आराधना गर्दछ। अनि यो चाहिँ हरेक विश्वासीले गर्ने कुरा हो, यो हरेक विश्वासीले गर्ने कुराहरू हो। अनि जो प्रभुमा विश्वास गर्दैन उहाँहरूको लागि पनि हामीले गर्ने कुराहरू चाहिँ हो। म यसमा डिटेलमा गएन ल, यो धेरै धेरै पुजारीगिरी, हामी इङ्ग्लिसमा चाहिँ हामी प्रिस्टहुड भनेर पढ्नु पर्थ्यो। युनिभर्सल प्रिस्टहुड के हो, अर्थात् विश्वव्यापी प्रिस्टहुड के हो, अनि आफ्नो स्थानीय अब चाहिँ लोकली प्रिस्टहुड के हो भन्ने विषयमा चाहिँ यो धेरै गहन विषय छ। यो विषयमा अझै पनि हामी गहन रूपमा सायद पछिको दिनहरूमा क्लासहरू आउँछ होला सायद। यो प्रिस्टहुड, युनिभर्स प्रिस्टहुड भन्ने चाहिँ यो के भन्छ, यो छुट्टै टपिक छ, यो छुट्टै टपिक छ, छुट्टै विषय छ। कतिजनाले हामी प्रिस्टहुड त हौँ, तर हामी चाहिँ युनिभर्सल नै, सबै विश्वव्यापी रूपमा नै हामी प्रिस्टहुड हौँ भन्ने कुरा शिक्षाहरू पनि हामीले यहाँनिर मैले पढ्दाखेरि चाहिँ त्यो कुराहरू मैले अध्ययन गर्ने मौका पाएँ। यो एकदमै सामान्य छ, यो माथि माथि छ, यो जस्ट इन्ट्रोडक्सन मात्रै छ। पुजारीको सरल अर्थ प्रस्थान 19:22 दिएको छ। परमप्रभुको नजिक आउन पुजारीले पनि आफूलाई शुद्ध पारुन्, नत्र त परमप्रभु तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। हामीले थाहा छ नि होइन, पुजारी परमेश्वरको भेट हुने पालमा जब पुजारीहरू नजिक हुन्थ्यो नि, तिनवटा चाहिँ हुन्थ्यो त्यहाँनिर। जब महापवित्र स्थानमा कोही पुजारी जानु पर्थ्यो भने त्यो पुजारी पनि यतिसम्म शुद्ध हुनु पर्थ्यो। यदि उनीहरूको केही खोट, केही पाप भेटिन्थ्यो भने त्यो पुजारी त्यतिखेर नै अन the spot मर्थ्यो त्यतिखेर। अनि बाइबलमा हामी थाहा पाउँछौँ उनीहरूले कसरी चाहिँ महापवित्र स्थानमा जान्थ्यो भन्दाखेरि उनीहरूले कम्मरमा डोरी बाँधेर, यदि उनीहरू मरिहाले पनि लिन जानको लागि त कोही गयो भने त्यो यदि त्यसको जीवनमा पाप छ भने त्यतिखेर त्यति लिन जाने मान्छे पनि मर्थ्यो। तर उनीहरूले के गर्थ्यो भन्दाखेरि कम्मरमा डोरी बान्थ्यो, रस्सी बान्थ्यो, अनि कोही त्यहाँनिर पुग्ने बित्तिकै उसको पाप त्यहाँनिर थियो भने ऊ तत्कालै मर्थ्यो। अनि त्यो मरेको मान्छेलाई चाहिँ डोरीले तान्थ्यो, ताकि त्यो मरेको मान्छे लिन फेरि अरू कोही पापी पुजारीहरू चाहिँ जान सक्दैन थियो। हो, यदि परमप्रभु नजिक आउन पुजारीले पनि आफूलाई शुद्ध यदि पारेको छैन भने, अब पुरानो नियममा धेरै विधिहरू छ, शुद्धिकरण कसरी गर्ने, चाहिँ यो प्युरिफिकेसन कसरी गर्ने, सेन्टिफिकेसन भनेको के हो भन्ने कुराहरू चाहिँ पुरानो करारमा हामी एकदम बहुत हामी पाउँछौँ। अनि शुद्ध कसरी पार्ने भन्ने कुराहरू चाहिँ त्यहाँ विधि थियो, त्यो विधि अनुसार उनीहरूले गरेको हो भने चाहिँ उनीहरू शुद्ध हुन्थ्यो। यदि त्यो विधिलाई चाहिँ उनीहरूले नगरेको भए के हुन्थ्यो, उनीहरू त्यसै गरी मर्थे पनि। अनि परमेश्वरको भेट हुने पालमा धेरै पुजारीहरू चाहिँ अनैतिक काम गरेको कारणले गर्दाखेरि, चोरी गरेको कारणले, व्यभिचार गरेको कारणले त्यतिखेर नै मरेको घटनाहरू हामी प्रस्थान 3:30-21 मा पनि हामी यो कुरा पाउँछौँ। हारुन र त्यसका छोराहरूलाई अभिषेक गरी पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून् भनेर भनेको छ। अनि हारुनको छोराहरूले लाई चाहिँ यहाँ प्रस्थान 30:30 पनि हामी यहाँ पाउँछौँ। उनीहरू चाहिँ परमेश्वरको पुजारी गर्नको लागि चाहिँ नियुक्त भएका व्यक्तिहरू थिए। अब पुरानो करारमा पुजारीको निम्ति तीन महत्त्वपूर्ण कुरा उल्लेख गरिएको छ। पहिलो नम्बरमा हेरौँ त, यो पहिलो नम्बर होइन, यो चाहिँ मात्रै हो। मोशा घोप्टो परेर कोरह र दलका सबैलाई यसो भने, भोलि बिहान को उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ सो परमप्रभुलाई देखाइदिनु भएको होस्, देखाइदिनुहुन्छ। गन्ती 15:6 मा। अब हेरौँ पहिलो नम्बर, को उहाँको परमेश्वरको निम्ति छुट्याएको व्यक्ति, के हामीलाई यो बोलाउ थाहा छ? अब पुरानो करार पुजारीको निम्ति तीन महत्त्वपूर्ण कुराहरू उल्लेख गरेको मध्ये एक नम्बरमा यो। दोस्रो, को पवित्र छ? पुजारी पवित्र हुनुपर्छ, के हामी तयार छौँ? तेस्रो, कसलाई आफ्नो नजिक आउन दिनुहुन्छ? नजिक जान गर्नुपर्ने कार्यहरू हेर्नुहोस्। प्रस्थान 19:4-6 मा हामी हेर्छौँ भने यो कुराहरू हामी थाहा पाउँछौँ। पवित्रता बिना उहाँलाई देख्न असम्भव छ, हिब्रू 12:14 अनुसार। अब यहाँ हेर्नुहोस् त, यहाँ मोसाले गन्ती 16:5 भनेको छ, भोलि बिहान को उहाँको हो, को पवित्र छ, कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ, सो परमप्रभुले देखाइदिनुहुन्छ। अनि को चाहिँ परमेश्वरको निम्ति छुट्याएको व्यक्ति हो? हाम्रो बोलावट के हो? को पवित्र छ? पुजारी पवित्र हुनुपर्छ, के हामी तयार छौँ? कसलाई आफ्नो नजिक आउन दिनुहुन्छ? नजिक जानुपर्ने कार्यहरू के हो भन्ने कुरा र पवित्रता बिना उहाँलाई देख्न सक्दैन। सबैभन्दा ठुलो कुरा चाहिँ पुजारीपनमा जब हामी छौँ नि, जब हामी पुजारीगिरी हौ भने हामी हाम्रो जीवन, हाम्रो सोचाइ, हाम्रो व्यवहार, हाम्रो लाइफस्टाइल चाहिँ हामी ख्रीष्टको वचनले हामी पवित्र पार्नुपर्छ। पवित्रता बिना कसैले पनि ख्रीष्टलाई अथवा परमेश्वरलाई देख्न चाहिँ असम्भवै छ। किनभने मानिसले अपवित्र पार्ने सबैभन्दा पहिलो कुरो चाहिँ पाप हो। अनि हामीलाई थाहा छ जहाँ पाप हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुँदै हुँदैन। यो कुरा हामीले निश्चित हुनुपर्छ। यदि हाम्रो जीवनमा निश्चित पाप छ भने हामीले कहिले पनि परमेश्वरको इच्छालाई, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको अगुवाईलाई चाहिँ हामीले वञ्चित गरिरहेका हुन्छौँ हाम्रो जीवनबाट गरेको पाप। त्यसकारण हाम्रो जीवनमा पाप छ छैन भन्ने कुरा चाहिँ तपाईँ अनि मलाई र स्वयं परमेश्वरलाई मात्र थाहा छ। अनि यो कुराहरूमा चाहिँ पुजारीपनहरूले, पुजारी गर्ने व्यक्तिहरूले चाहिँ यो कुरा पुरानो नियमको, पुरानो करारको कुराहरू चाहिँ बुझ्नु पर्दथ्यो। अनि यो कुराहरूको प्रश्नहरूमा चाहिँ उनीहरू अडिग भएर पुजारीपन उनीहरूले गर्नुपर्ने थियो। अब हेर्नुहोस्, पुजारीले निरन्तर आत्मिक बलिदान चढाउनु पर्छ। हिब्रू 15:13-15 र पहिलो पत्रुस 2:5 अनुसार, अघि हाम्रो मेनु श्रेष्ठले पढ्नुभयो पहिलो पत्रुस 2:5 अनुसार, र हिब्रू 13:15 पनि एकजना पढिदिनुहोस् त। हिब्रू 13:15।
हुन्छ, म पढिदिनेछु। हिब्रू 13:15 यसरी लेखिएको छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। आमेन।
परमेश्वरलाई ख्रीष्टको नाउँद्वारा निरन्तर बलि चढाऊ। के हो बलि भनेको? कुखुरा ल्याएर, बोका ल्याएर, साँडे ल्याएर काट्ने हो? होइन। यो चाहिँ हाम्रो जीवनको बलिदान, हाम्रो जीवनबाट निस्किने बलिदान, हाम्रो जीवनबाट निस्किने उपासनाको बलिदान, हाम्रो जीवनबाट आउने अनि आराधनाको बलिदान चाहिँ हरेक दिन हामीले परमेश्वरलाई चढाउनु पर्छ। के यो चाहिँ हामी पुजारी भएर हरेक दिन चढाएका छौँ? पुजारीको पहिलो काम के हो भन्दाखेरि हरेक समय महापवित्र स्थानमा गएर परमेश्वरलाई बलिदान चढाउनु पर्छ। जरुर त्यतिखेरको बलिदान चाहिँ रगत बगाएर गरिने बलिदान थियो, तर अहिले हामी हरेक विश्वासी जो ख्रीष्टलाई विश्वास गरेर मुक्ति पाएका विश्वासीहरू छौँ, जो दोस्रो पत्रुस, माफ गर्नु, पहिलो पत्रुस 2:9 अनुसार हामी पुजारीगिरी पाएका छौँ। हरेक पुजारीले चाहिँ हरेक दिन हाम्रो जीवनबाट उहाँलाई आराधनाको बलिदान चढाउनुपर्छ। के हामी चढाइरहेका छौँ? यदि छौँ भने हामी सच्चा हामी आराधकहरू अर्थात् सच्चा पुजारीहरू हौँ। यदि हामी आराधना चढाउँदै गरेको छैनौँ भने चाहिँ अब हामीलाई के थाहा हुनुपर्छ कि म साँच्चै नै पुजारीगिरीको बोलाउटमा बोलाएको व्यक्ति हो भन्ने कुरा हामीले बुझ्न आवश्यक। के साँच्चै नै म परमेश्वरलाई हरेक दिन मेरो जीवनबाट बलिदान चढाउनको लागि तयारी छौँ भन्ने कुरा चाहिँ हामी बुझ्नु आवश्यक छ। फेरि हामी चाहिँ पुजारीगिरीको ट्याग लिएर बसेर होइन, पुजारीगिरीको पद र म चाहिँ पुजारीगिरी हो भनेर मात्रै अहम र घमण्ड साथ हिँड्छौँ, तर हाम्रो जीवनबाट आराधनाको बलिदान छैन भने चाहिँ हामी पुजारीगिरी साँचो रूपमा होइन। सरकारी स्कुलमा पढाउने टिचरले लोकसेवा त पास गर्यो, ऊ सरकारी पुजारी त भयो, मतलब माफ गर्नु, सरकारी शिक्षक त भयो, माफ गर्नु, सरकारी पुजारी, सरकारी शिक्षक टिचर त भयो, तर ऊ पढाउनै जाँदैन विद्यार्थीलाई भन्यो भने ऊ सरकारी टिचर हो, ट्याग लाग्यो उसलाई, उसले लोकसेवा आयोग, लोकसेवा टिचर लाइसेन्स उसले पाएको छ, लोकसेवा आयोगमा उसले नाम निकालेको छ, तर ऊ पढाउनै गएन भने उसलाई के पुजारी भन्छ त?
भन्दैन नि। त्यसकारण हामीलाई परमेश्वरले दोष पहिलो पत्रुस 2:9 अनुसार हामी पुजारीगिरी हौँ ख्रीष्टका। तर हामी पुजारीगिरी, ओहो म चाहिँ पुजारीगिरी हो, म चाहिँ प्रिस्ट हो, म चाहिँ प्रिस्टहुड हो भनेर हामी भन्दै हिँड्छौँ। तर हामी परमेश्वरलाई कहिल्यै आराधना चढाउँदैन भने हामी नाम मात्रै लिएर, ट्याग मात्रै लिएर हिँडेको विश्वासी हो। हामीलाई थाहा छ नि कति क्रिस्चियनहरू क्रिस्चियन भन्छ सङ्गति कहिल्यै जाँदैन, चर्च कहिल्यै जाँदैन, क्रिस्चियन भन्छ बाइबल कहिल्यै पढ्दैन, वर्षमा एकचोटि पढ्छ कि दुईचोटि पढ्छ कि, क्रिस्चियन भन्छ प्रार्थना कहिल्यै गर्दैन। ट्याग चाहिँ लिएको छ क्रिस्चियन भनेर, नामकरण र नामधारी चाहिँ हो, तर ख्रिस्ट चाहिँ त्यहाँ छैन, टिएन मात्र त्यहाँ छ, ख्रिस्ट छैन त्यहाँ, क्राइस्ट छैन त्यहाँ, क्रिस्चियन छैन, क्रिस्चियनको ख्रिस्ट छैन, तर टिएन मात्र छ। भन्नुको मतलब चाहिँ ट्याग चाहिँ भयो, तर ऊ चाहिँ परमेश्वरसँग नजिकको जीवनमा छैन। त्यसै कारण हामी प्रिस्टहुड हौ, प्रिस्ट हौ भनेर हामी जब बाइबलले भन्छ भने हामी प्रिस्ट हुनैपर्छ। पुजारीको काम हामी जीवनमा दैनिक रूपमा परमेश्वर पितालाई ख्रिस्टद्वारा हामीले बलिदान चढाउनु पर्छ। त्यो बलिदान चाहिँ आराधनाको बलिदान चढाउनु पर्छ। त्यो बलिदान चाहिँ स्त्री प्रशंसाको बलिदान चढाउनु पर्छ। त्यो बलिदान चाहिँ परमेश्वरलाई खुसी हुने बलिदान चाहिँ हामीले हरेक दिन चढाउनु चाहिँ आवश्यक छ। त्यसकारण परमेश्वरले हरेकलाई परमेश्वरको पुजारी चाहिँ परमेश्वरको पुजारी बनाउनु भएको छ। हामी 17मा जाउँ। स्त्री प्रशंसाले आशिषको झरी वर्षाउँछ। प्रशंसा गर्नाले परमेश्वर आफ्नो हात परिचालन गर्न अर्थात् काम गर्न मौका दिन्छ। जब उहाँले काम गर्नुहुन्छ तब आशिषका झरीहरू हाम्रो निम्ति बर्सिन थाल्छन्। प्रसन्न हृदय अथवा खुसी हृदय असल औषधि हो। हितोपदेश 17:20-22मा। प्रशंसाले शान्ति ल्याउँछ। यशैया 60:18। घाम समुद्रमाथि चम्के झै परमेश्वरले मानिसहरूलाई आशिषमा चम्काउनुहुन्छ। परमेश्वरको प्रेमले मानिसको हृदयलाई न्यानो बनाउँछ। बाफ माथि उडे झैँ मानिसका हृदयदेखि प्रशंसाहरू परमेश्वरतर्फ उड्नुपर्छ। प्रशंसा गर्नाले हामी एक महिमादेखि अर्को महिमामा उहाँको रूपमा बदलिँदै जान्छौँ। दोस्रो कोरिन्थी 3:12-18 परमेश्वरले दिनुहुने आशिषलाई पृथ्वीमा पर्ने वर्षाको झरीको चक्रसँग तुलना गर्न सकिन्छ। घामले पानीलाई तताउँछ अनि पानीको बाफ उडेर बादल बन्छ र त्यो बादलले पृथ्वीमा पानी वर्षाउँछ। पानीले पृथ्वीलाई भिजाउँछ र सो जमिन पृथ्वी उत्पादनशील एवं फलदायी बन्छ। हाम्रो प्रशंसाले आशिषका झरी वर्षाउने बादलहरू बन्दछन्। परमेश्वरले बादललाई जम्मा गरेर वृष्टि खन्याउनुहुन्छ। आशिषको झरीले पृथ्वीलाई फलवन्त बनाउँछ, छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ। वर्षा भएको पानी खोला र नदी बन्छ, नदीहरू सबै समुद्रमा मिसिन्छन् र पानीको वर्षा चक्रक्रम दोहोरिन्छन् भनेर यहाँनिर हामीले स्तुति प्रशंसाले आशिषको झरीहरू वर्षाउँछ भन्ने कुराहरू हामीले हेरेको छौँ। आजको क्लास चाहिँ यतिकैमा चाहिँ सघाउनु पर्ने भयो। मेरो पावर पोइन्ट यतिकै मात्र मैले तयार गरेको हो। अब अर्को हप्ता हामी अर्को 17 पाठबाट हामी हेर्नेछौँ। के नबुझेको केही प्रश्न गर्नुपर्ने केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, होइन भने हामी प्रार्थना गरेर छुट्टिन्छौँ। छैन भने हामी प्रार्थना गरौँ ल। म यो समय प्रार्थनाको लागि हाम्रो ज्योति छेत्री म्यामलाई म अनुरोध गर्न चाहेँ, उहाँले हाम्रो लागि अन्तिम प्रार्थना गरेर हामी यहाँबाट जुम क्लासबाट हामी छुटेर हामी जानेछौँ।
सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदै आजको यो सुन्दर बिहानी तपाईँको पवित्र शरणमा आउँदछौँ। अनि आज पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जे जति हामीले सिकेका छौँ पिता, हामी साँच्चै नै आफ्नो विवेकले होइन तर एकदमै बिब्लिकल तरिकाले तपाईँको आराधना, स्तुति, प्रशंसा गर्न सकौँ। अनि विशेष गरी तपाईँको छोरा जसले सिकाउनु हुँदैछ हामीलाई, हाम्रो सागर सरको साथमा तपाईँ रहनुहोस्। उहाँलाई प्रभु तपाईँले अझै धेरै ज्ञान बुद्धि तपाईँले दिनुहोस्। बाइबलको गहिरो अनि रहस्यमय कुराहरू खोल्ने समझ शक्ति तपाईँले दिनुहोस् पिता। अनि उहाँबाट हामीले जे कुराहरू सिकिराखेका छौँ प्रभु, आज हाम्रो जीवनमा मात्र होइन, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा पनि प्रभु हामीले त्यो कुरालाई लागू गर्न सकौँ, सिकाउन सकौँ पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ पिता परमेश्वर, आजको यो समयको निम्ति। अब हामी यहाँबाट छुटेर आफ्नो कामहरूमा हामी लाग्नेछौँ। हामी सबैको साथमा तपाईँ रहनुहोस् भन्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन।
हजुर, जय मसीह सबैजनालाई। हजुरको यो हप्ता आशिषमय रहोस्।
सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
बिस्तारै छुट्दै जानेछौँ।